दार्जिलिङ पहाडका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वाहन चालक दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार जनाउँदै एउटा विशेष जानकारी गराउन म यहाँ उपस्थित भएको छु। आगामी 3 अप्रेलको दिन शुभ दिन र शुभ साइत पारेर दार्जिलिङ लोकसभा समष्टिमा भारतीय जनता पार्टीका उम्मेद्वार, जनताको उम्मेद्वार, मुद्दाको आवाज बोक्ने उम्मेद्वार, मुद्दा प्रेमी उम्मेद्वार श्रीमान राजु बिष्टज्यूले उनको नामाङ्कन पत्र बुझाउनेछन्। यस उपलक्ष्यमा जनताको आह्वानमा बिहान 9 बजीदेखि दार्जिलिङको मुटु मानिने ठाउँ चौरस्तामा हाम्रो भेला हुनेछ, जनभेला हुनेछ। जुन जनभेलालाई हाम्रो घटक दल अनि हामीलाई समर्थन जनाउने दलका प्रमुखहरूले सम्बोधन गर्नेछन्। साथै हाम्रो उम्मेद्वार राजु बिष्टज्यूले विशेष जनसम्बोधन गर्नेछन्। अहिले दार्जिलिङ पहाडमा भर्खरै पर्यटन सिजन लागेको छ, सुरु भइरहेको छ। विद्यार्थी नानीहरू स्कुल जाने क्रममा छन्, शिक्षक शिक्षिकाहरू पनि स्कुल जाने आउने काममा जान्छन्। यो भिडले उनीहरूलाई पुग्ने असुविधाबारे पनि हामीले चिन्ता गरिरहेका छौँ। तथापि चुनाव प्रक्रियामा उम्मेद्वारले नामाङ्कन गर्ने काम भनेको चुनावको प्रमुख काम हुनाले भारतीय जनता पार्टीको तर्फबाट हाम्रो उम्मेद्वार राजु बिष्टज्यूले 3 अप्रेलको दिन नामाङ्कन पत्र बुझाउनु हुन कारणले साथसाथै उक्त कार्यक्रममा लोकसभा समष्टिभित्रका सातैवटा विधानसभा अन्तर्गतका प्रतिनिधिहरू पनि उपस्थित हुनुपर्ने भएको कारणले केही भिड लाग्न सक्छ, जसको कारणले सडकहरू जाम हुने स्थिति छ। यसले गर्दा धेरै जनसमुदायलाई आवत जावतमा असुविधा पुर्न सक्छ, समस्या सृष्टि हुन सक्छ। यसको निम्ति हामी तपाईँहरू सबै जनसमुदायबाट अगुवाई क्षमा चाहन्छौँ, किनभने हामीले हाम्रो उम्मेदवारलाई नामाङ्कन पत्र बुझाउनु लगाउनै पर्ने हुन्छ। यो प्रमुख जिम्मेवारी हो, जसले गर्दाखेरि त्यस दिन जसको विशेष काम दार्जिलिङ सहरमा छैनन् उनीहरूले त्यस भिडबाट बाँचेको नै उचित हुनेछ भन्ने पनि हामी सुझाव राख्न चाहन्छौँ। र यसरी बाध्यतावश पर्ने भिडलाई तपाईँले अनुचित नसम्झेर यो जनताको भिड, मुद्दाप्रेमी जनताको भिड, मुद्दा माग्नेहरूको भिड, मुद्दासित समर्पित जनताको भिड सम्झेर त्यस दिनको असुविधालाई निश्चय नै क्षमा गर्नुहुन्छ भनेर म सानो अपिल तपाईँहरूसँग राखेर मेरो आफ्नो छोटो कुरा पनि यहीँ शेष गर्न चाहन्छु। नमस्कार, जय गोर्खा, जय भारत माता।